बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै।
सपना, यात्रा र सङ्गत। यो केवल एउटा भ्लग होइन, एउटा स्मरण हो जसले हाम्रो कथालाई अगाडि बढाउनेछ। आउनुहोस्, हाम्रो कथालाई अगाडि बढाउँ। कहिले घर, कहिले बाटो त कहिले आफ्नै सपना। हामी हिँड्दैछौँ सम्झनाहरूको कोसेली बोकेर। हाँस्नेछौँ, रमाउनेछौँ अनि सायद कतै हराउनेछौँ। तर यो यात्रा कहिले भुल्न नसकिने हुनेछ। पोखरा, जहाँ पानीले कथा बोल्छ, जहाँ पहाडहरू साक्षी हुन्छन्, जहाँ सपनाहरू हरेक रात जन्मन्छन् र जहाँ मनमा सधैँ एउटा न्यानो अनुभूति बस्छ। फेवाताल नेपालको दोस्रो ठुलो ताल हो। यसमा रहेको तालबाराही मन्दिर एक महत्त्वपूर्ण धार्मिक स्थल हो।
महेन्द्र गुफा, चमेरो गुफा, चमेरो गुफाबाट हामी छिराउन खोज्नेछौँ प्रत्येक मान्छेलाई। साइमन जस्तो मान्छेलाई छिराएर पाप कटाउनेछौँ होइन। छिर्न सफल भयो भने पाप कट्यो, नत्र अट्क्यो भने पाप लाग्यो।
छिर्न सक्छौ त के छ त आँट?
मैले जिन्दगीमा कहिल्यै पाप गरेको छैन, मजाले छिर्न सक्छु।
तिमी यो कुरामा के भन्न चाहन्छौ?
ए मान्छेहरू त पाप गरे जस्तो छन्, नछिर्न पनि सक्छन्।
हुँदैन।
ए म के भन्नु होला नि यार, म बिर्सेछु अहिले, सम्झेर भन्छु है त म।
यो कुरामा तिमी के भन्छौ त अनि?
के कुरामा?
यिनी देवी स्थलको गुफाबाट छिर्न सक्छन् कि नै भन्ने कुरा।
डेभिस फलको त थाहा छैन, ज्योति मगरको चाहिँ छिरिहाल्छ।
पोखराको एक दिन बसाई एकदमै रमणीय थियो। अब पोखरालाई यहीँ छोडी हामी लाग्यौँ मनकामनातर्फ।
सो गाइज, हामी चाहिँ मनकामना आइपुग्यौँ। गाडीबाट झऱ्यौँ होइन। मनकामना नभनौँ, ऊ माथि देखिरहेको केबुल कार होइन, जान्छ त्यहाँ हो हामी।
मनकामना, इच्छाहरू पुर्याउने ठाउँ। यो केवल मन्दिर होइन, यो सपनाहरूको सेतु हो। माताको आँगनमा टेक्दा मनले शान्तिको अनुभव गर्छ। इच्छाहरू यहाँ यसरी राखिन्छन् र समयको साथमा तिनीहरू पुरा पनि हुन्छन्। मनकामना नेपालको पहिलो केबुल कार हो, जुन 1998मा निर्माण भएको थियो। यहाँ आउने श्रद्धालुहरूको विश्वास अनुसार साँचो मनले मागेको इच्छाहरू पुरा हुने गर्छन्। So hello guys, welcome back to my channel Subba DRP Vlogs. आज डे थर्ड, तेस्रो दिन। आज चाहिँ हामी चाहिँ छौँ चितवनमा। And good morning to all of you. चितवनको हेर्ने बिहान बिहानको माहौल कस्तो छ, पुरो चिसो कुहिरो छ होइन। But we enjoy the view. हिजो अलिकति बार्बिक्यू सार्बिक्यू गरेर अनि मजाले सुत्यो होइन। हिजो चाहिँ भिडियो सिडियो खासै बनाउनु भएन। सो आजको मर्निङ चितवन सौराबाट हेर्नुहोस् बिहानको 6 बजे जस्तो छ। सो आजको भ्लग सुरु गरौँ है त। यसरी चितवनको देवघाट हुँदै हामी चितवनलाई पनि बिदाई गर्दै अब लाग्यौँ लुम्बिनीतर्फ।
यस्तो गोरी नआउने यार तिमी। देउरालीमा चिया खाउँ, मिठो चिया अदुवा हालेर खाने रे।
लुम्बिनी शान्तिको जन्मभूमि मान्ने गरिन्छ यसलाई। शब्दहरू आवश्यक छैनन्, यहाँ शान्ति आफै बोल्छ। यो केवल गन्तव्य होइन, यो आत्माको यात्राको सुरुवात हो। लुम्बिनी भगवान बुद्धको जन्मस्थल हो र युनेस्को विश्व सम्पदामा सूचित पनि छ। यात्रा सकियो, तर सम्झनाहरू बाँकी छन्। यात्राहरू प्राय सकिन्छन्, तर सम्झनाहरू कहिल्यै मेटिँदैन। हामी फर्किँदैछौँ, तर हाम्रा मनमा यी यात्रा सधैँ बाँकी रहनेछन्। यो केवल यात्रा थिएन, यो जिन्दगीको एउटा अविस्मरणीय पाना थियो, जुन पाना हामी कहिले च्यात्न सक्दैनौँ र कहिले मेटाउन सक्दैनौँ।